कतारलाई उपहार स्वरूप दिएको दुई हात्ती लिन कतारी कार्गो विमान भैरहवा आइपुग्यो। नमस्ते, सेतो नेपालमा तपाईलाई स्वागत छ। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गरेको दुईवटा हात्ती लिन कतार एयरवेजको कार्गो विमान भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको छ। चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएर हुर्किएका खगेन्द्र र रुद्रकली नामका हात्ती लिन विशेष कार्गो जहाज भैरहवा अवतरण गरेको हो। विमान आइपुगेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हात्ती हस्तान्तरण सम्बन्धी औपचारिक कार्यक्रम सुरु भएको छ। विमानस्थलका सूचना अधिकारी विनोद रावतका अनुसार अहिले नेपाल सरकार र कतार सरकारका प्रतिनिधिबीच औपचारिक कार्यक्रम मार्फत हात्ती हस्तान्तरणको प्रक्रिया अघि बढिरहेको छ। विमान आइपुगेको छ, अहिले औपचारिक कार्यक्रम गरी हात्ती हस्तान्तरण भइरहेको छ, रावतले जानकारी दिए। सबै प्रक्रिया पूरा भएपछि अबको एक घण्टाभित्र जहाजले हात्ती लिएर उडान भर्ने तयारी छ। चितवन राष्ट्रिय निकुञ्जको खोरसोर हात्ती प्रजनन तथा तालिम केन्द्रमा जन्मिएका दुवै हात्तीलाई यसअघि सौराहाबाट विशेष ट्रक मार्फत भैरहवा लगिएको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आवश्यक स्वास्थ्य परीक्षण, ढुवानी व्यवस्था र कागजी प्रक्रिया पूरा गरी हात्तीलाई कतार पठाउन लागि हो। भाले हात्ती खगेन्द्र 6 वर्षको र पोथी हात्ती रुद्रकली 7 वर्षकी छन्। कतारमा सुरक्षित रूपमा हुर्काउने उद्देश्यले नेपालबाट एक भेटनरियन प्राविधिक र दुई माउते समेत केही समयका लागि कतार पठाइने जनाएको छ। ती प्राविधिकहरूले हात्तीको आहार, हेरचाह र हावापानी अनुकूलनमा सहयोग गर्नेछ। 2081 साल वैशाख 11 र 12 गते कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा एक जोडी हात्ती उपहार दिने सहमति भएको थियो। त्यसपछि साइटिस लगायत अन्तर्राष्ट्रिय प्रक्रिया पूरा गरी नेपाल सरकारको मन्त्री परिषदले 2081 साल कार्तिक 2 गते हात्ती उपहार स्वरूप प्रदान गर्ने निर्णय गरेको हो। नेपालले यसअघि विभिन्न मुलुकलाई गैँडा उपहार दिएको भए पनि हात्ती उपहार स्वरूप प्रदान गर्ने यो पहिलो पटक हो। सरकारका अनुसार यो कदम नेपाल कतार बीचको कूटनीतिक सम्बन्ध सुदृढ गर्ने महत्त्वपूर्ण पहलको रूपमा लिइएको छ। औपचारिक हस्तान्तरण सम्पन्न भएपछि कार्गो विमान भैरहवाबाट उडान गरेर करिब 4 घण्टामा कतार पुग्ने जनाएको छ।